नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई जो जो पनि साथीहरु हुनुहुन्छ जसले चाहिँ त्रिभुवन विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीको टियु सेवा आयोगको इक्जामको जस्तो कि सहायक लेभलको र अधिकृत लेभलको पनि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ कस्ता खाले क्वेसन आउन सक्छन् त टियुसँग रिलेटेड सेवा सम्बन्धी भनेर यो भिडियोमा पस्कने जमर्को गरेको छु। सो त्यसकारण तपाईको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ है त। सो हामी यहाँ चाहिँ पाँचवटा प्रश्नहरू र त्यसको उत्तरसहित चाहिँ छलफल गर्छौँ है। सो फर्स्ट क्वेसन भनेको त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रशासनको सङ्गठनात्मक स्वरूप र कार्य प्रकृति कस्तो छ भनेको छ। यो चाहिँ टियुको शैक्षिक प्रशासनको अर्गनाइजेसन स्ट्रक्चर भन्न खोजेको है र त्यसले गर्ने काम चाहिँ कस्तो प्रकृतिको छ भन्न खोजेको हो। यस स्वरूप र कार्य प्रकृतिबाट सिर्जित प्रमुख व्यावहारिक समस्याहरू उदाहरणसहित केलाउनुहोस् भनेर कस्तो राम्रो क्वेसन आएको छ। यो अफिसर लेभलमा आउने खाले क्वेसन है। नेपालको उच्च शिक्षाको पर्याय भनेको चाहिँ अब लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हल्का इन्ट्रोडक्सन जस्तो दिने। प्राय भनेको त्रिभुवन विश्वविद्यालय हो, आफ्नो विशाल संरचना र ऐतिहासिक विरासत बोकेको संस्था पनि हो यो। यसको शैक्षिक प्रशासनको प्रभावकारिताले लाखौं विद्यार्थीको भविष्य र राष्ट्रको बौद्धिक विकासमा प्रत्यक्ष असर पार्दछ। तसर्थ यसको सङ्गठनात्मक स्वरूप, कार्यप्रकृति र त्यसबाट उत्पन्न समस्याहरूको वस्तुनिष्ठ विश्लेषण गर्नु अपरिहार्य छ। फर्स्टमा चाहिँ शैक्षिक प्रशासनको सङ्गठनात्मक स्वरूप र कार्यप्रकृति भन्यो भने चाहिँ त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रशासनको स्वरूप र प्रकृतिलाई निम्न दुई उपबुँदामा स्पष्ट पार्न सकिन्छ। सङ्गठनात्मक स्वरूप भनेर चाहिँ त्रिभुवन विश्वविद्यालयको संरचना मूलतः एक केन्द्रीकृत र पद सोपानमा आधारित हायरार्किकल अथवा चाहिँ पिरामिड स्ट्रक्चर पनि भनिन्छ यसलाई। यसको शीर्षमा विश्वविद्यालय सभा र कार्यकारी परिषद जस्ता नीतिगत निकायहरू छन्। त्यसैगरी प्रशासनिक नेतृत्वमा उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार रहन्छन् भने त्यस अन्तर्गत विभिन्न डिन कार्यालय, अध्ययन अनुसन्धान, त्यसैगरी अनुसन्धान केन्द्रहरू, परीक्षा नियन्त्रण कार्यालयहरू जस्ता केन्द्रीय अङ्गहरू छन्। यसको मातहतमा देशैभरि फैलिएका 62 आङ्किक तथा हजारौं सम्बन्धन प्राप्त क्याम्पसहरू सञ्चालित छन्, जसले यसको विशालतालाई दर्शाउँछ भनेर लेख्नु पर्यो है। यसको सङ्गठनात्मक स्वरूप चाहिँ यस्तो छ। अब फिगरै बनाउन सक्नुहुन्छ भने पनि फिगरै बनाएको पनि राम्रो हुन्छ है। त्यसैगरी कार्य प्रकृति हेर्नुभयो भने चाहिँ यसको कार्य प्रकृति परम्परागत र प्रक्रियामुखी छ। अनलाइन फर्म जस्तो केही प्रविधि अपनाए पनि अधिकांश आन्तरिक कार्यहरू कागजात आधारित फाइलिङ प्रणालीमा निर्भर छ। निर्णय प्रक्रिया तह तह हुँदै केन्द्रमा पुग्ने हुँदा लामो र जटिल छ। यो डिसिजन मेकिङ चाहिँ खुब स्लो हुन्छ है यस्तो अर्गनाइजेसन स्ट्रक्चर भएको सङ्गठनहरूमा। समग्रमा यो आधुनिक प्रविधि र परम्परागत कार्यशैलीको एक असन्तुलित मिश्रणको रूपमा सञ्चालित छ भनेर लेखिदिनु भयो भने पुग्छ। त्यसैगरी स्वरूप र कार्य प्रकृतिबाट सिर्जित समस्याहरू भन्यो भने चाहिँ माथि उल्लेखित केन्द्रीकृत स्वरूप र प्रक्रियामुखी कार्यशैलीले निम्न गम्भीर व्यावहारिक समस्याहरू सिर्जना गरेका छन् भनेर शैक्षिक क्यालेन्डरको असफलता, त्यसैगरी चाहिँ सेवा प्रवाहमा ढिलासुस्ती र झन्झट, त्यसैगरी चाहिँ वित्तीय अनुशासनको अभाव, तथ्य, जवाबदेहिता जस्ता कुराहरू चाहिँ यसको चाहिँ कमी कमजोरी भनेर लेख्न सक्नुहुन्छ है। जस्तो वित्तीय अनुशासनको अभावमा चाहिँ हेर्नुहोस् त, तथ्यमा चाहिँ महालेखा परीक्षकको हरेक वर्षको प्रतिवेदनले त्रिवीमाथि करोडौँको बेरुजु देखाउनाले यसको कमजोर वित्तीय प्रशासनलाई पुष्टि गर्छ भनेर भन्न सक्नुहुन्छ तपाईँले। त्यसैगरी निष्कर्षमा चाहिँ त्रिभुवन विश्वविद्यालयको परम्परागत केन्द्रीकृत र प्रक्रियामुखी प्रशासनिक संरचना नै यसको हालको दुरावस्थाको प्रमुख कारण हो। जबसम्म यस संरचनामा आमूल परिवर्तन गरी यसलाई विकेन्द्रीकृत भनेको चाहिँ डिसेन्ट्रलाइज गरिन्न, प्रविधि मैत्री, टेक्नोलोजी फ्रेन्डली बनाइन्न र जवाबदेही, उत्तरदायी, एकाउन्टेबिलिटी बनाइँदैन, तबसम्म शैक्षिक गुणस्तर र प्रभावकारी सेवा प्रवाह केवल नारामा मात्र सीमित रहनेछ भनेर निष्कर्ष तपाईँले लेखिदिनु भयो भने यो चाहिँ बेस्ट हुन्छ है। त्यसैगरी अब अर्को क्वेसनमा त्रिभुवन विश्वविद्यालयले शैक्षिक गुणस्तर प्रत्यायन क्युएए र विश्वव्यापी प्रतिस्पर्धामा सामना गरिरहेका मुख्य चुनौतीहरू के के हुन्? यी चुनौतीहरूको सामना गरी विश्वविद्यालयको प्रतिष्ठा अभिवृद्धि गर्ने व्यावहारिक उपायहरू सिफारिस गर्नुहोस् भनेर अर्को क्वेसन छ है। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि 21औं शताब्दीमा कुनै पनि विश्वविद्यालयको अस्तित्व र प्रतिष्ठा त्यसले प्रदान गर्ने शैक्षिक गुणस्तर र विश्वव्यापी प्रतिस्पर्धामा खरो उत्रने क्षमतामा निर्भर रहन्छ। नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले पनि यस सन्दर्भमा विभिन्न गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ, जसको समयमै सम्बोधन आवश्यक छ भनेर लेखिदिनु होला है। त्यसै गरी अब कमा चाहिँ गुणस्तर र प्रतिस्पर्धामा मुख्य चुनौती भनेर चाहिँ त्रिवीले शैक्षिक गुणस्तर प्रत्यायन QAA र विश्वव्यापी प्रतिस्पर्धामा निम्न मुख्य चुनौतीहरू सामना गरिरहेको छ भनेर चाहिँ अद्यावधिक नगरिएको पाठ्यक्रम, अब सिलेबसहरू पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। त्यसै गरी अनुसन्धानमा उपेक्षा भनेको चाहिँ के छ भन्दाखेरि विश्वविद्यालयको कुल बजेटको अत्यन्तै नगण्य हिस्सा प्राय 1% भन्दा कम अनुसन्धान र विकासमा विनियोजन हुने गरेको छ। अरू सबै खर्चहरू प्रशासनिक खर्च छन् नि, अब रिसर्चमा चाहिँ खर्च नै छैन। यसले मौलिक ज्ञान सिर्जना र प्राध्यापकहरूको वृत्ति विकासमा अवरोध पुर्याइरहेको छ। अलि बढी चाहिँ के गर्नु पर्यो, बजेटको निकासा गर्नु पर्यो रिसर्चको क्षेत्रमा। कमजोर भौतिक र प्राविधिक पूर्वाधार, अब अधिकांश क्याम्पसहरू विश्वविद्यालय अनुदान आयोगले QAA का लागि तोकेका मापदण्ड जस्तै आधुनिक प्रयोगशाला, ई लाइब्रेरी, प्रविधि मैत्री कक्षाकोठा पुरा भएका छैनन् भनेर भन्नु पर्यो। राजनीतिक हस्तक्षेप र कमजोर नेतृत्व पनि यो पनि समस्याको कुरा हो। प्रतिभा पलायनको समस्या भन्न खोजेको विश्वविद्यालयमा योग्य र प्रतिभाशाली विद्यार्थी तथा प्राध्यापकलाई आकर्षित गर्ने, टिकाइराख्ने प्रोत्साहनमूलक कार्यक्रम र अवसरहरूको अभाव छ, जसले गर्दा बौद्धिक पलायन, ब्रेन ड्रेन बढ्दो छ भनेको। प्रतिस्पर्धा अभिवृद्धि गर्ने उपाय भन्दाखेरि चाहिँ प्रतिष्ठा रिपुटेसनलाई चाहिँ अभिवृद्धि गर्न चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यी चुनौतीहरूको सामना गरी विश्वविद्यालयको प्रतिष्ठा अभिवृद्धि गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। पाठ्यक्रमको नियमित परिमार्जन गर्न सकियो। प्रत्येक 5 वर्षमा पाठ्यक्रमलाई अनिवार्य रूपमा समीक्षा र परिमार्जन गर्न उद्योग, श्रम बजार र सम्बन्धित क्षेत्रका विशेषज्ञहरूको सम्मिलित स्थायी संयन्त्र निर्माण गर्ने। त्यसैगरी अनुसन्धानलाई प्राथमिकता दिने, QAA प्राप्तिका लागि लगानी गर्ने, उद्योग प्राज्ञ सहकार्य गर्ने, भन्न खोजेको उद्योग र व्यावसायिक क्षेत्रको आवश्यकता अनुसार पाठ्यक्रम विकास गर्न, विद्यार्थीलाई इन्टर्नसिपको अवसर प्रदान गर्न र संयुक्त अनुसन्धान परियोजना सञ्चालन गर्न औपचारिक सम्झौता MOU गर्ने भन्ने कुरा हो है। र अन्तर्राष्ट्रियकरणमा जोड, विदेशी प्रतिष्ठित विद्यालयहरूसँग विद्यार्थी शिक्षक आदान प्रदान, संयुक्त डिग्री कार्यक्रम र अनुसन्धानमा सहकार्य विस्तार गरी विश्वव्यापी र्याङ्किङमा सुधारको प्रयास गर्ने भनेको छ। अब निष्कर्षमा चाहिँ अत पाठ्यक्रम परिमार्जन गर्ने, अनुसन्धानमा लगानी गर्ने, पूर्वाधार विकास गर्ने र राजनीतिक हस्तक्षेपको अन्त्य जस्ता रणनीतिक उपायहरू अवलम्बन गरेर मात्र त्रिवीले गुणस्तर सुनिश्चितता गर्दै आफ्नो गुमाएको प्रतिष्ठालाई पुनः प्राप्त गर्न र विश्वव्यापी प्रतिस्पर्धामा उभिन सक्छ भनेर लेख्नुभयो भने बेस्ट हुन्छ है। त्यसैगरी तेस्रो नम्बर प्रश्नमा छ, त्रिवीको शैक्षिक प्रशासनमा सुधारका लागि तुरुन्तै कार्यान्वयन गर्न सकिने चारवटा तत्कालीन उपायहरू भनेको चाहिँ तुरुन्तै गर्न सकिने भनेको छ है। विश्वविद्यालयलाई दीर्घकालीन रूपमा सक्षम बनाउन आवश्यक पर्ने नीतिगत र संरचनात्मक सुधारमाथि प्रकाश पार्नुहोस् भनेको छ। अब यसको एन्सर लेख्दा के लेख्ने त भन्दाखेरि अब तुरुन्तै सुधार गर्ने उपायहरू के के हुन् त भन्दाखेरि र विश्वविद्यालयलाई दीर्घकालीन रूपमा सक्षम बनाउन आवश्यक पर्ने नीतिगत र संरचनात्मक सुधारमाथि प्रकाश पार्नुहोस् भनेर कस्तो मिठो क्वेसन छ है। लामो समयदेखि विभिन्न समस्याले जकडिएको त्रिभुवन विश्वविद्यालयको प्रशासनिक सुधार एकपटकमै सम्भव छैन। यसका लागि के तत्काल राहत दिने तत्कालीन उपायहरू र संस्थालाई दिगो रूपमा सक्षम बनाउने दीर्घकालीन नीतिगत तथा संरचनात्मक सुधारहरू एकसाथ अगाडि बढाउनु आवश्यक देखिन्छ। अब तत्कालीन सुधारका उपायहरू भनेको चाहिँ अपरिवर्तनीय शैक्षिक क्यालेन्डर चाहिँ लागू गर्ने र आउँदो शैक्षिक सत्रदेखि नै भर्ना, परीक्षा र नतिजा प्रकाशनको मिति किटान गरी अपरिवर्तन कन्स्ट्यान्ट एउटा क्यालेन्डर चाहिँ के गर्ने, कडाइका साथ लागू गर्ने भनेको छ। केन्द्रीकृत अनलाइन गुनासो पोर्टल चाहिँ बनाउने, जसमा चाहिँ विद्यार्थीको हरेक गुनासाहरू चाहिँ टिप्ने है अनलाइनबाटै। त्यसैगरी सेवा प्रवाहमा नागरिक बडापत्रको प्रयोग गर्ने, परीक्षा प्रणालीमा प्रविधिको प्रयोग गर्ने। अब दीर्घकालीन नीतिहरू चाहिँ त्रिवी ऐन 2049 को संशोधन गर्ने, पुनः विकेन्द्रीकरण र स्वायत्तता प्रदान गर्ने, कार्य सम्पादनमा आधारित वृत्ति विकास गर्ने र निष्कर्ष पनि यसरी लेख्न सक्नुहुन्छ। र तपाईहरुलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ है। Thank you.